फुटबलमा सबैभन्दा डेन्जरस अपोनेन्ट कहिलेकाहीँ अपोनेन्ट प्लेयर मात्र हुँदैनन्, आफ्नो हात पनि हुन सक्छ। किनभने हातले फुटबल खेल्ने होइन, फुटबल त खुट्टाले खेल्ने हो। तर यो ह्यान्डबलको रुल चाहिँ तपाईँले सोचे जस्तो सिम्पल छैन। यो रुल धेरैचोटि चेन्ज भइसक्यो। पहिला यो रुल धेरै नै सिम्पल थियो, हातले छोयो भने फल हुन्थ्यो, नत्र गेम कन्टिन्यू। सबै कुरा रेफ्रीको कमन सेन्समा डिपेन्ड हुन्थ्यो। तर सन् 2010को वर्ल्ड कपमा लुइस सुवारेजले घानाको फिक्स गोल गोल लाइनमा उभिएर दुई हातले रोकिदिए। त्यस पछाडि उनलाई रेड कार्ड दियो। घानाले पेनाल्टी पनि पायो, तर पेनाल्टीमा मिस भयो। त्यस पछाडि भने फिफाले यो रुललाई एकदमै धेरै स्ट्रिक्ट गरिदियो। सन् 2019मा भिएआर आए पछाडि झनै प्रब्लम सुरु भयो। हरेक ह्यान्डबल इन्टेन्सनली जस्तो देखिन थाल्यो। त्यस पछाडि भने पेनाल्टीको वर्षा हुन थाल्यो। फ्यान्सहरू एकदमै धेरै रिसाए। त्यस पछाडि फिफाले 2021मा यो रुल नै चेन्ज गरिदियो। फिफाले टी सर्ट लाइन कन्सेप्ट ल्यायो अनि फेरि रेफ्रीलाई आफ्नो कमन सेन्स युज गर्ने फ्रिडम दियो, किनभने यसको रिजन सिम्पल छ। फुटबल भनेको फास्ट गेम हो, यसमा ह्यान्डको मुभमेन्ट बाहिर पनि जान सक्छ अनि सबै ह्यान्ड टच फल हुँदैन। अब इन्टेन्सनल सँगसँगै नेचुरल ह्यान्ड मुभमेन्ट पनि हेरिन्छ। Let's play Nepal. Like, share and subscribe.